आजभोलि दिनमा धेरैपल्ट सामाजिक सञ्जालमा हराउने बानी छ है हाम्रो। एक दिन म पनि मेसेन्जरमा यसै साथीसँग कुरा गर्दै थिएँ। त्यहाँ नोटिफिकेसन आएको रहेछ मेसेज रिक्वेस्ट भनेर। मैले को कोले मलाई मेसेज रिक्वेस्ट गरेका रहेछन् भनेर हेर्दै थिएँ। त्यत्तिकैमा आँखा अडियो एउटा नाममा, रितेश पोकवाल। मैले मेसेज खोलेँ, लेखिएको थियो, म्याडम नमस्ते, म हेटौँडाबाट हजुरको भोइसको एकदमै ठुलो फ्यान। झन् त्यो रात भन्ने स्टोरीबाट त म फिदा नै भएको छु। मेरो पनि एउटा स्टोरी छ आफ्नै, उनलाई डेडिकेट गरेर सुनाउन चाहन्छु। खै त्यति राम्रो त नहोला, बट उनले सुनेर उनको मन पग्लिन्छ कि भन्ने आश छ। मेरो स्टोरीले हजुरको आवाज पाए भाग्यमानी सम्झने थिए। अलिकति खुसी अनि अलिकति नर्भस हुँदै रिप्लाई गरेँ, hello, thank you so much for all the love. Story छ भने पठाउनु न, we will see and we will let you know. Message त पठाएँ, तर मलाई कसैको सत्य घटनालाई, सत्य कथालाई चाहिँ मैले न्याय दिन सक्दिनँ कि भन्ने डर सधैँ लाग्छ। उहाँले कथा पठाउनु भयो, सरसर्ती पढेँ, निकै रमाइलो पनि लाग्यो। अनि उहाँलाई लेखेँ, कथा राम्रो छ, वाचनको लागि केही समय लाग्छ, प्रतीक्षा गर्नुहुन्छ नि? उताबाट उत्सुकताका साथ जवाफ आयो, thank you so much दिदी, सकेसम्म माघ 15 मा कथा पब्लिस गर्न मिल्ला त दिदी? त्यो दिन केही खास छ, त्यही भएर म त्यो दिन उनलाई सुनाउन चाहन्छु। मेरो समय र अरू कथाको चाप देख्दा त 15सम्म भ्याउँदिनँ जस्तै लाग्यो, तर यदि सानो मेहनत थपे भनेदेखि त पक्का सक्छु भन्ने लाग्यो। अरू कथाको त्यस्तो केही विशेष दिन पनि त थिएन, त्यसैले उहाँको कथा आज नै गर्छु भनेर सुरु गरेँ। कोट प्यान्ट लगाएर ठाटिँदै कलेज जाने मेरो रहर रहरमै सीमित भयो। यस्तो लाग्थ्यो यो रहर पुरा नहुँदै कोरोना लाग्नेछ मलाई। परीक्षा नै नदिई एसएलसी पास त गरियो, तर कलेज लाइफको अनुभव नै नगरी मरिने भयो त। सधैँ पिरिरहन्थ्यो यो कुराले। तर बिस्तारै घट्दै गयो। कोरोनाको केस होइन, कोरोनाप्रतिको मान्छेको डर। बिस्तारै खुल्न थाले कलेजका भर्ना अनि अनलाइनबाट कक्षा। कोट नै ढल्काएर कलेज जान नपाए पनि अनलाइन माध्यमबाट पढाइ हुने जानकारी आयो म भर्ना भएको कलेजबाट, नारायणी कलेज हेटौँडा। अबको मेरो कलेज लाइफको सुरुवात। घर मेरो पर्सा, हेटौँडामा कलेज भएकाले यतै कोठा खोजेर बस्ने पक्का पक्की थियो। अनलाइन क्लास त घरबाट पनि लिन मिल्थ्यो, तर पनि म हेटौँडाबाट कुदिहालेँ। एक प्रकारको हतार जो थियो कलेज लाइफको अनुभव गर्न। भोलिबाट अनलाइन क्लास सुरु हुने जानकारीसँगै आजैबाट मेरो चेन हराइसकेको थियो। कहिले भोलि हुन्छ अनि सुरु हुन्छ मेरो कलेज लाइफ भनेर मन थिरमा थिएन। अनि नढाँटी भन्नुपर्दा आजसम्म नपरेको लभ अब कलेज लाइफमा पर्छ कि भन्ने ठुलो आशा। भन्न त नहुने हो, तर पनि भन्दैछु, जसरी भए पनि कोही न कोहीलाई त इम्प्रेस पार्छु पार्छु भन्ने हताश थियो मनमा। आजको रात निन्द्रा लाग्ने कुरै भएन। बिहेमा जाने तयारी जस्तै म भोलिको क्लासमा कुन कपडा लगाउने भनेर हिजैदेखि तयारी थियो। आज पनि कैयौँ पल्ट ओल्टाई पल्टाई गरेर हेर्दै थिएँ। खै सबैलाई यस्तै हतार हो कि मलाई मात्र हो थाहा थिएन। राति 9 बजेतिर फेसबुक चलाउँदै थिएँ, ठ्याक्कै आँखा कलेजले गरेको पोस्टमा पर्यो। केही कारणले गर्दा भोलिबाट हुने भनिएको 11 कक्षाको अनलाइन क्लास पर्सिबाट हुने जानकारी गराइन्छ। छ्या, कस्तो भाग्य। अब आजको रात अनि भोलि पुरा दिन र रात, उफ। लगभग 7 जन्म कट्यो अनि आयो त्यो दिन, अर्थात् पहिलो अनलाइन क्लासको दिन। बिहानै 6 बजेबाट सुरु हुन्थ्यो क्लास। म चिरिच्याट्ट परेर माइक्रोसफ्ट टिम्स एप खोलेँ अनि लगइन गरेँ। सबैभन्दा छिटो मै होला भनेको त दुई चारजना आइसकेका रहेछन्। मभन्दा नि छिटो आएछन् भनेपछि कति हतार भएको रहेछ त। नाम पढ्छु, सबैजना केटा मात्र थिए अनि सबैको भिडियो अफ नै थियो। ल मनिष ब्रोलाई welcome है, अर्पण नामबाट आवाज थियो। उसको भिडियो चाहिँ अफ थियो। केटीले बोलाएको भए पो मक्ख पर्नु, त्यही पनि जवाफ त दिनै पर्यो। म बोल्छु, thanks bro. सरको भिडियो पनि अफ नै थियो। ठ्याक्कै 6 बज्न साथ दुई चारजना एकैपटक देखिए, 3 जना केटा अनि एउटी केटी। आफै बुझ्नुहोस्। चाँदनी केसी। 8-10 जनाको भिडमा एउटा केटी थिए। म मात्र उसको नजरमा कसरी पर्न सक्थेँ र?
जुक्ति निकालेँ अनि मेरो भिडियो अन गरेँ, यो सोचेर कि मेरो मात्र भिडियो अन भएपछि त पक्कै सबैको नजर ममा परोस् भनेर। सरको अहिलेसम्म आवाज आएको थिएन, सायद पर्खँदै हुनुहुन्थ्यो सबैजनालाई। त्यति धेरै केटाको माझमा एउटा मात्र केटी हुँदा हल्लाखल्ला हुने नै भयो। म मनमा नै सोध्छु, कम्पिटिसन टफ छ। पढाइ सुरु नहुँदै मैले त्यहाँ देखिएको नाम चाँदनी केसी फेसबुकमा खोज्न थालेँ, तर कैयौँ चाँदनीहरू लाइन लाएर आए। खै को पो हो त्यो मध्ये, पत्ता लगाउन गाह्रो थियो। सरको आवाज सुनिनासाथ मैले फेसबुक बन्द गरेर ध्यान दिन थालेँ क्लासतर्फ। 24 जना आइसकेका रहेछन्, 3 जना मात्रै केटी। 55% महिला जनसङ्ख्या भएको कलेजको क्लासमा जम्मा 3 जना केटी मात्र। कत्रो अन्याय। सबैको माइक अफ गर्न अनुरोध गर्दै सरले आफ्नो परिचय दिँदै बोल्न थाल्नुभयो। थाहा भयो कि यो कम्प्युटरको क्लास रहेछ। सरले आफ्नो परिचय सकेपछि पालै पालो सबैको परिचय माग्नुभयो। पालै पालो परिचय दिँदा सबैले आफ्नो भिडियो अन गरे। मलाई प्रतीक्षा थियो चाँदनीको, जसको नाममै फिदा भएर अरूको मतलब नै नगरी बसेको थिएँ म। भिडियो खुल्यो चाँदनीको। मुटुको ढुकढुकी बढाउँदै मैले ध्यान दिएँ र हेरेँ अनि सुने उनलाई। उनको अनुहार देखिनासाथ जुम गरेर उनको अनुहारको स्क्रिनसट लिएँ। ढाँटेको होइन, कसम। नाम जस्तै उनको मुहार पनि चाँदनी जस्तै थियो, उज्यालो। त्यो भन्छन् नि लभ एट फर्स्ट साइट, त्यस्तै भयो। हुन त यो उमेरमा जो दुई खुट्टा उभिएको देखे पनि मनपर्छ अरे, झन् उनी त कुरै छोडौँ। परिचय सकेपछि पनि उनले भिडियो अफ गरेनन्। के उनलाई पनि मलाई जस्तै सोच आएको हो र? भिडियो अन गरे सबैको नजरमा परिन्छ भनेर हो कि बिर्सेर हो, त्यो थाहा पाउन मैले सकिनँ। मैले पनि फेसबुकमा उनको नाम खोज्न थालेँ। भिडियोमा देखिएको अनुहारसँग मिल्ने तस्बिर भेटेँ मैले। खुब ठुलै काम गरे जस्तो मक्ख परेँ। फोटोले नै पागल बनायो। फ्रेन्ड रिक्वेस्टको बटनले मलाई थिच भनिरहेको थियो, तर फेरि भर्खरको भर्खर रिक्वेस्ट पठाउँदा के सोच्ली त्यो केटीले? म पनि अरू केटा जस्तै साबित हुन सक्छु, त्यसैले सकिनँ रिक्वेस्ट पठाउन। तर चाहेँ त्यो प्रोफाइल अनि हेर्दै गएँ तस्बिर, अनि मनमा नै सोचेँ, यसो हेर्दा अहिलेसम्म त सिङ्गल नै जस्तै छ, बस यो क्लासको केटाहरूको नजरबाट जोगाउन सके पुग्छ। पहिलो क्लासमा खासै त्यसो केही भएन, बस परिचयमै समय सकियो अनि सर अफ हुनुभयो। तर केटाहरू हल्ला गर्न लागे केटीहरूको नाम लिँदै, तर म एक शब्द पनि निकाल्न सकिनँ। सोझो थिएँ अनि सोझो नै साबित हुन चाहन्थे केटीहरूको माझमा। चाँदनी त छँदै थिए, तर पनि कस्ता रहेछन् भनेर हेर्नको लागि मात्र अरू केटीहरूको नाम पनि फेसबुकमा खोजी गरेँ। मनै त हो नि, तर किन किन सबै फिक्का लागे चाँदनीको अगाडि। मानौ कि पहिले चटनी खाइसकेपछि तरकारी चाख्दा नुन खल्लो लागे जस्तो। दोस्रो अनि तेस्रो क्लास पनि सकियो। खासै केही पढाइ भएन, पहिलो दिन भएर पनि होला। म चाहिँ होटल म्यानेजमेन्ट पिरियड कुरेर बसेको थिएँ। मलाई चासो लागेको विषय थियो त्यो, जसमा करियर बनाउने सोचिरहेको थिएँ मैले। तर आज त्यसको सर नआउने थाहा भएपछि चौथो क्लास भएन। सबैजना एक एक गर्दै अफ भए, केटीहरू पनि अफ भए, चाँदनी पनि। तर केही केटाहरू त्यहीँ भएकाले थप चिनजान गर्नको लागि म अफ भएको थिइनँ। बोल्दै गएपछि एक दुईजना चाहिँ आफूसँग सोच मिल्ने साथी भेटिए, अर्पण अनि सुबोध। कोठामा म एक्लै थिएँ। सँगै बस्ने साथीहरूले जागिर गर्थे, खाना खाएर उनीहरू लागे आफआफ्नो काममा। म चाहिँ दिनभरि भुक्का, के गरेर बस्नु। तत्काल एउटा गफाडी दाईलाई सम्झेँ। फेसबुक खोलेँ अनि मेसेज गरेँ। ती दाईले पनि 11-12 होटल म्यानेजमेन्ट पढेका थिए। अब 12को परीक्षा दिनको लागि तयारी गरिरहेका थिए। तिनै दाईलाई होटल म्यानेजमेन्ट सम्बन्धी सरलाई सोध्न सक्ने क्वेसनहरू पठाइदिनु न भन्दै मेसेज गरेँ। म चाहन्थेँ कि सरलाई क्वेसनहरू सोधेर सबैको नजरमा ट्यालेन्ट साबित हुँ, विशेष त चाँदनीको नजरमा। खै किन किन उनलाई नै टार्गेट बनाएको थिएँ इम्प्रेस पार्नको लागि। जसरी पनि अरू केटाहरूभन्दा फरक साबित हुनु थियो मलाई। दोस्रो दिन अनलाइन क्लास सुरु भयो। सबैको भिडियो अफ भए पनि मेरो अन थियो। नयाँ नयाँ भएको भएर होला हल्का फुल्का जाँगर आउँथ्यो पढाइमा। तर मलाई प्रतीक्षा थियो होटल म्यानेजमेन्ट क्लासको, जहाँ म पुरा कन्फिडेन्ट देखाउन सक्छु भन्ने महसुस गरिरहेको थिएँ। जब होटल म्यानेजमेन्टको क्लास सुरु भयो तब मेरो मन रमाउन थाल्यो। चिनजान बिस्तारै भइहाल्छ नि भन्दै सरले आफ्नो परिचय दिएर कोर्स अगाडि बढाउन थाल्नुभयो। सरको आवाज आयो, ल भन त होटल म्यानेजमेन्टको बारेमा के के थाहा छ तिमीहरूलाई? वाह, मैले चाहेकै प्रश्न आयो, तर सबैले मभन्दा पहिला नै त्यसको उत्तर बटङटङ दिन थाले। तर मलाई त्यो हिजो दाइले सिकाएको उत्तर कसैको मुखबाट निस्केको थिएन। तब अन्तिममा मैले मेरो उत्तर भने। मन त चरा जसरी उड्न लाग्यो जब सरले खुलेर मेरो तारिफ गर्दै बोल्नुभयो। सबैको अगाडि, विशेष त चाँदनीको अगाडि तारिफ पाउँदा त खुसीको सीमा थिएन। यस्तै जाँगर अनि स्पिड भएको विद्यार्थी खोजेको मैले। अन्तिमसम्म पनि तारिफ गर्दै हुनुहुन्थ्यो सरले। मैले चाहिँ मनमा नै तिनै दाईलाई सम्झिरहेको थिएँ अनि धन्यवाद पनि दिइरहेको थिएँ। आजको क्लास पनि सकियो प्रफुल्ल मनसहित। चाँदनीलाई फ्रेन्ड रिक्वेस्ट आज पठाउँ कि भोलि भन्ने सोचमा डुब्दै गर्दा फेसबुकको नोटिफिकेसन टोन बज्यो। Chandani KC sent you friend request. My god, कसम विश्वास लागेन मलाई। के गरौँ भनेर दोधारमा परेको मलाई उतैबाट फ्रेन्ड रिक्वेस्ट आउँदा कस्तो भयो होला मेरो मन खुसीले। एक्सेप्ट गर्न कति पनि भेर लगाइन, तर एउटा कुरा देखेर चाहिँ रिस उठिहाल्यो। क्लासका कतिजना केटाहरू साथी बन्न भ्याइसकेका रहेछन्। हिजै भनेको थिएँ नि कम्पिटिसन टफ छ भनेर। उनीसँग बोल्ने औधी रहर, तर के भनी बोल्नु, शब्द भेटे पो। बरु एकैछिन प्रोफाइल हेर्छु, त्यतिन्जेल केही त फुर्ला नि, अनि मेसेज गर्छु। यही सोचेर म उनको प्रोफाइल हेर्न लाग्दै गर्दा मेसेन्जरको टोन बज्यो। म त तीन छक्क पर्छु जब उनको नामबाट मेसेज आएको देख्छु। म सपनामा छु कि विपनामा? मेसेजमा लेखिएको थियो, हेलो ट्यालेन्ट मान्छे। मैले जे सोचेको थिएँ त्यस्तै भइरहेको थियो। आखिर म उनको नजरमा परेकै रहेछु। पहिलो मेसेजमै ट्यालेन्टको ट्याग चुपाएको थिएँ। म के लेखौँ लेखौँ केही फुर्दैन दिमागमा। चिन्छौ मलाई? खै किन यो लेखेँ थाहा छैन मलाई, तर पठाइ त सकेँ। यसरी सुरु भयो हाम्रो मेसेजमा गफ। एसई कताबाट दिएको, घर कता, यस्तै यस्तै गफ चल्न थाले। केही क्षणको गफपछि उनले लेखिन्, ल म खाना खान गएको है, बाई। म किन बाँकी राख्थेँ र फ्लर्ट गर्न पाएको मौकामा लेखिहालेँ, बाई भनेको अन्तिम भेटमा भन्ने हो रे, त्यसैले बाई होइन है, सी you soon. उनको नजरमा ट्यालेन्टको ट्याग पाइसकेको मैले अब त्यो ट्याग गुमाउनु थिएन। त्यसैले त्यो दाईलाई मेसेज गरेँ, दाई जति सक्दो धेरै होटल म्यानेजमेन्टको क्वेसनहरू पठाइदिनु, अनि आफैले पनि गुगलमा थप खोज गर्न लागेँ। यस्तो मेहनत सायद मैले कलेजको परीक्षाको लागि होइन, उनलाई इम्प्रेस पारेर हिरो साबित हुनको लागि गर्दै थिएँ। बेलुकी पख पनि उनको मेसेज आयो। मलाई गफ गर्ने टपिक भेट्न हम्मे हम्मे परिरहेको थियो। नबोली बस्न नसकिने अनि बोल्नको लागि कुनै शब्द नभेटिने। म सकेसम्म उनलाई इम्प्रेस पार्ने अनि फ्लर्ट गर्नेवाला मेसेजहरू नेटतिर समेत सर्च गरेर गर्न भ्याइसकेको थिएँ। दिन बित्दै गए। मेरो काम भनेको बिहान अनलाइन क्लास पढ्ने बहानामा सबैलाई, विशेष त उनलाई इम्प्रेस पार्ने अनि क्लास सकेपछि उनीसँग फ्लर्ट गर्ने। मेरा योजना पनि सफल हुँदै थिए। हरेक दिन नयाँ नयाँ प्रश्न सरलाई सोध्थेँ। सर पनि भन्नुहुन्थ्यो, कहाँ कहाँ भेट्छ कि यसले यस्ता क्वेसन। सायद म सबैको नजरमा ट्यालेन्ट साबित हुँदै थिएँ। उनले टिकटक पनि बनाउँदै रहेछन् भन्ने थाहा पाएपछि बस उनकै टिकटक हेर्नको लागि टिकटक समेत डाउनलोड गरेँ। नाम र फोटोसँग बसेको मेरो एकतर्फी मायाले अब उनको हाउभाउ भिडियो समेत हेर्न पाएको थियो। दिन प्रतिदिन उनीप्रति फिदा हुँदै थिएँ म। अब बस एउटै चाहना थियो, कलेज खुलोस् अनि उनलाई प्रत्यक्ष देख्न पाइयोस्। मेरो अधैर्य देखेर सायद भगवानलाई पनि दया लाग्यो। अबको एक हप्तामा कलेज खुल्ने र कलेजमै पढाइ हुने भन्ने जानकारी कलेजबाट आयो। वाउ, मेरो मन गदगद भयो। यो कुरा थाहा हुन साथ चाँदनीलाई मेसेज गरिहालेँ, अब तिमीलाई देख्न 7 दिन मात्र बाँकी, खुब एक्साइटेड भएको छु। उनले लेख्छिन्, लौ मलाई देख्न त्यस्तो एक्साइटेड किन नि, गर्लफ्रेन्ड हो र म? म फ्लर्ट गर्न पाएको मौका बेला बेलामा किन छोड्थे र? जवाफ दिन्छु, कुनै दिन बनाउने छु। सँगै लेख्छु, जोक है, रिसाउन नपाई। जवाफ आउँछ, ला म त सिरियस भएर मक्ख पो परेको, जोक पो रहेछ। म फेरि लेख्छु, कुनै दिन साँच्चै बनाउँछु, रेडी हो तिमी? उनको रिप्लाई आउँछ, बेलुका बोल्ने ल, अहिले गएको म, बाई। खै रिसाएर पो हो कि गएको, तर सोधिनँ, बस मेरो सदाको डायलग लेखेँ, बाई होइन, सी you soon. दिन बित्न गाह्रो हुन थाल्यो। बस यति दिन बाँकी उति दिन बाँकी भन्दै दिन गनेर बस्ने कामले समय कटाउन झन् सकस हुँदै थियो। कैयौँ छटपटीको दिन कटेपछि अब एक दिन बाँकी थियो कलेज खोल्न। आजको रात कटेपछि भोलि त कलेजको पहिलो दिन, कोट पाइन्ट हल्काउँदै उनलाई हेर्न जाने, I mean कलेजमा। राति उनी अनलाइनमा आएनन्, निन्द्रा लागेन।
भोलि कलेजको पहिलो दिन के हुने हो, कसो हुने हो, अनि उनीसँगको पहिलो भेट, राम्रो बोल्न त पाइँदैन होला, तर पनि देखेर कस्तो रियाक्सन आउने होला। मनमा हजारौं प्रश्न दौडिरहेका थिए। यस्तै सोच्दा सोच्दै भुसुक्कै निदाएछु। बिहान समयभन्दा पहिले रेडी भइसकेको थिएँ। आतुर थियो मन कलेज लाइफको पहिलो दिन अनुभव गर्न। कोठामै त्यस्तै बस्नुभन्दा बरु कलेजतिरै जानु ठिक लागेर म पाइला चाल्न लागेँ कलेजको लागि अनि कलेजको पहिलो दिनको लागि। राम्रोसँग उज्यालो भइसकेको थिएन, सायद समयभन्दा धेरै नै छिटो हिँड्दै थिएँ म। मोबाइलमा गीत बजाएर इयरफोनमा झुम्दै पाइला चाल्दै गर्दा मनमा अनेक सोच आउँदै जाँदै गरेका थिए। प्लस टूमा राम्रो अङ्क ल्याएर ब्याचलरमा स्कलरसिप पाउने सपना अनि वैसको बेला प्रेम गर्ने सपना, मलाई दुवै सपना पुरा गर्नु थियो यही 2 वर्षभित्रमा। म एउटा मान्छेले दुईवटा डुङ्गामा मेरो दुईवटा खुट्टा एकैसाथ राख्दै थिएँ। थाहा थियो गाह्रो हुन्छ यसरी, तर न म वैसको बेगलाई रोक्न सक्थेँ न त मेरो सपनालाई। हेरौँ कति परसम्म पुग्दो रहेछु। टाढैबाट कलेज देखियो। अनौठो कौतूहलताले मनमा डेरा जमायो। बिस्तारै बिस्तारै म कलेजको नजिक पुगेँ। मोबाइल अनि इयरफोन झोलामा लुकाएँ। कलेजमा मोबाइल लग्न नपाइने नियम सुनाइसकेका थिए अनलाइन क्लासमा। गेटमा एकजना गार्ड अनि अर्को खै को हो, सायद सर नै होलान्, उभिएका थिए। क्लास 11 सर जस्तो देखिने तिनै बोले। म जवाफ दिन्छु, हजुर सर। त्यो तल छेउको रुममा जाऊ। उनले मेरो कक्षा हातको इसाराले बुझाएपछि सेनिटाइजर घसेर म कक्षातर्फ लम्किएँ। दुई चारजना आइसकेका थिए। हेलो ब्रो, यो आवाज सुन्नासाथ मैले चिनिहालेँ, ऊ अर्पण थियो। अनलाइन क्लासमै अन्दाज लगाइसकेको थिएँ ऊ मेरो साथी बन्नेछ 2 वर्षभरिको। अब पक्का विश्वास भयो उसको र मेरो दोस्ती जम्नेछ। खै त्यसै त्यसै मनभित्रबाट त्यस्तै फिल आइरहेको थियो। ऊ र म बेन्च पार्टनर भयौँ। चौथो बेन्चमा बस्यौँ दुईजना। तर मेरो आँखाले चाँदनीलाई खोजिरहेको थियो कक्षामा। कतै फरक सेक्सनमा पो हो कि? म बसेको बेन्चभन्दा अगाडि दुईजना केटी थिए, तर मेरो ध्यान उनीहरूतिर पटक्कै गएन। बस मेरो आँखाले उनको खोजी गर्दै थियो। क्लासमा सरको प्रवेश भयो अनि सँगसँगै चाँदनीको पनि। सधैँ अनलाइन क्लासको भिडियोमा देखिने उनी आज प्रत्यक्ष देखिएन्। मुटुको धड्कन एक्कासी बढ्यो। उफ, ठ्याक्कै नजर जुध्यो हामी दुईको। उनी मुस्कुराएर मलाई फिदा बनाइन्, तर मैले नजर जुधाइरहन सकिनँ। नजर हटाइहालेँ। मैले कल्पनै गरेको थिइनँ, तर उनी म बसेको बेन्च अगाडि आएर बसिन्। लेडिज पर्फ्युमको मिठो बास्नाले झनै पगाल्यो मलाई। पहिलो अनि दोस्रो पिरियड सकियो, तर न त म बोल्न सकेँ उनीसँग, न त उनी नै बोलिन्। बेला बेलामा छड्के आँखाले पछाडि हेरिरहन्थिन्। मेरो मुटुले ठाउँ छोड्थ्यो। तेस्रो पिरियड मेरो फेभरेट सब्जेक्टको, अर्थात् होटल म्यानेजमेन्ट। सर क्लासमा पस्नासाथ बोल्नुभयो, त्यो ट्यालेन्ट बोय थियो नि अनलाइन क्लासमा, के रे नाम? अँ मनिष। खोइ कता छ? उफ, सारा क्लास अनि उसको अगाडि मेरो तारिफ। केही जाने नजाने पनि सरसँग हल्का जान्ने भए जस्तो गरेर बोल्दै पुग्ने रहेछ। तर मैले जे सोचेको थिएँ त्यही भइरहेको थियो। आज कलेजको पहिलो दिन सकियो। केटाहरू साथी बने 4-5 जना। अर्पण चाहिँ जिग्री नै बन्यो, तर चाँदनीसँग एक शब्द पनि बोल्न पाइनँ। पाइन भन्दा पनि सकिनँ। खै किन किन मेसेजमा जति फ्लर्ट गरे पनि डर नलाग्ने म किन उनको सामु एक शब्द निकाल्न सकिनँ, न त राम्रोसँग आँखा जुधाउन नै सकेँ। रुममा पुगेँ, हत्तपत्त फेसबुक खोल्न हतार भयो। उनलाई मेसेज गर्ने सोचिहालेँ, तर उनको मेसेज त पहिले आएको थियो। एक प्रकारको छुट्टै हर्ष मनमा। जुन केटीलाई लाइन हान्दै थिएँ, के उनले पनि मलाई मन पराउँछिन् हो? के थाहा? एक मनले भन्छ पक्कै हो, किनकि म जति एक्साइटेड छु उसँग बोल्न, त्योभन्दा दोब्बर एक्साइटेड उनी छन्। राति अबेरसम्म गफ हुनु, उनले सबै कुरा सेयर गर्नु, जो कोहीसँग बोल्न यसरी कहाँ सक्छन् र केटीहरू। म पक्कै स्पेसल छु। तर अर्को मनले सोध्छ, के थाहा मिल्ने साथी मात्र सम्झे कि पो हुन् कि? उनको मित्रतालाई मैले बढी बुझेँ कि? यिनै कुरा मनमा खेलाउँदै म उनको मेसेज हेर्छु। लेखिएको थियो, मेसेजमा त्यति फ्लर्ट गर्ने मान्छे के हो, क्लासमा त लाटाले पापा हेरे जस्तै भयो त। हाय, म के जवाफ दिउँ? म उपाय सोच्दै लेख्छु, क्लासमा म तिमीसँग बोल्दा तिमीलाई अप्ठ्यारो लाग्ला, कसैले नराम्रो सोच्लान् भनेर मात्र हो के नबोलेको, तिमी हुन्छ भन न मात्र, भोलि आएर हाई बेबी भनेर बोलिदिन्छु। मलाई थाहा छ यो मैले गर्न नसक्ने काम हो, तर जोस जोसमा मेसेज गइहाल्यो।
धन्न उताबाट जवाफ आयो, भयो हौ, त्यत्रो गर्न पर्दैन। पर्छ भनेको भए पनि कसले गर्थ्यो र? मैले मनमा नै सोचेँ अनि लेखेँ, आजसम्म कतिजनाले प्रपोज गरे तिमीलाई? खै के सुरले लेखेँ थाहै भएन। उताबाट जवाफ आउँछ, कति हो कति, गनेर नै सकिँदैन। यो जवाफ पढेर म लेख्छु, ओहो मलाई पो पिर पर्न थाल्यो त, कसैको एक्सेप्ट त गरेकी छैनौ नि? ऊ जवाफ दिन्छे, नै छैन नि, सब रिजेक्ट। म लेख्छु, उफ धन्न, म पनि कुनै दिन तिमीलाई युनिक पाराले प्रपोज गर्छु। आजसम्म त्यसरी कसैले गरेको छैन तिमीलाई। तिमी तयार भएर बस्नु अनि युट्युबमा हेर्दै गर्नु केटाको मन नदुखाई कसरी रिजेक्ट गर्ने भनेर। पठाउँछु यो मेसेज। डर पनि लाग्छ कि जवाफ आउला भनेर। जवाफ आउँछ, लौ मैले किन रिजेक्ट गर्ने हो र तिमीलाई? हैट, मेसेज पढेर त म सक। मनमा नै सोध्छु, के यो केटीले पनि मन पराउँछ त मलाई? मैले केही लेख्न नपाउँदै उताबाट मेसेज आउँछ, मेरो खाना खाने बेला भयो, पछि बोलौँला, बाई। म सधैँको डायलग दोहोऱ्याउँछु, बाई भनेको अन्तिम भेटमा भन्ने हो कि, सी you soon. उनी त खाना खान गइन्, तर मेरो त अब बल्ल पकाउने। उफ, झ्याउ लाग्दो काम। आज नखाई बस्थ्यौँ कि के हो? म ड्रेस पनि नफेरी बेडमा पल्टन्छु अनि टिकटक खोलेर उनकै प्रोफाइलमा हराउन पुग्छु। बेलुकाको च्याटमा उनी लेख्छिन्, आज नि एकजनाले प्रपोज गरेको नि। म झसङ्ग हुन्छु अनि लेख्छु, अनि अनि एक्सेप्ट गर्यौ त? उनको जवाफ आउँछ, नाइ रिजेक्ट गरेको नि। म लामो श्वास फेर्दै लेख्छु, धन्न। उफ, धेरै राम्रो केटीलाई क्रस बनाउन पनि कति गाह्रो, कति धेरै कम्पिटिसन। उनले हाँसेको स्टिकर पठाउँछिन्। म लेख्छु, किन नि रिजेक्ट गरेको? उसको जवाफ आउँछ, मलाई हाइटी केटा मनपर्छ, उसको हाइट नै मन परेन मलाई। सो म जिस्काउँदै लेख्छु, त्यसो भए मैले कसरी बढाउने त हाइट? अब भोलिबाटै 4 बजे उठेर रामदेव बाबाको योगा गर्न पर्यो। उसको जवाफ आउँछ, हाहा हुन्छ हुन्छ। म सिरियस थिएँ। तत्काल युट्युबमा रामदेव बाबाको हाइट बढाउने योगा आसन खोजेर डाउनलोड गरेँ अनि क्याल्सियम पाइने खानाहरू खोज्न थालेँ। पागल जो थिएँ म। 4 बजेको अलार्म बज्यो। न्यानो भएको बिस्तारा कसरी छोड्नु? 5 मिनटपछि उठ्नु पर्ला। 10 मिनट। ए, भोलिबाट त कन्फर्म गर्छु। कलेज लागे। हिजोको भन्दा हलुका ढिला भएको थिएँ। सर पसिसक्नु भएको रहेछ क्लासमा। अर्पण पनि पुगिसकेको थियो। हाम्रो भन्दा अगाडिको सिट केटीहरूले प्याक गरिसकेका रहेछन्, तर चाँदनी थिएनन्। यसो नजर डुलाए क्लासमा, तर देखिन। आएकै रहेनछन्। एकैछिनमा इन्ट्री भयो उनको। हिजो पो अगाडिको सिट खाली थियो र आज त कहाँ बस्लिनु नि? आज पर्फ्युमको बास्ना लिन नपाइने भयो। तर विश्वास नलाग्ने कुरा, उनी त मेरै छेउमा आएर बसिन्, हाई भन्दै। म त शब्दविहीन। उनी भन्छन्, ढिलो भएछ है आज। उफ, तर म के पो बोल्नु, बिस्तारै बोल्छु। रुममा पुग्छु, फेसबुक खोल्छु, तर आज उनको मेसेज आएको थिएन। म फेसबुक अन गरेर ड्रेस चेन्ज गर्छु, चामल बसाल्छु अनि मेसेज गर्छु, आज कता गायब? केही छिनपछि मेसेज आयो, खाना खान पर्दैन र? हिजो पो कलेजमै मोबाइल लगेको थिएँ र बाटोमै मेसेज गरेको नि। हाम्रो गफ बिस्तारै दिन प्रतिदिन बढ्दै गयो। उनलाई प्रपोज गर्ने अनि रिजेक्ट हुनेहरूको नाम थपिँदै गयो। मलाई पनि एक प्रकारको हतारो भयो उनलाई प्रेम प्रस्ताव राखेर आफ्नो बनाउन। फ्लर्ट गर्दा उनले कहिले माइन्ड गरेनन्। सायद उनको मनमा पनि म नै छु, त्यसैले त सेयर गर्छिन् सबै कुरा। मैले जे भने पनि रिसाउँदिनन्। म त्यही +2 वाला गफाडी दाइलाई प्रपोज गर्ने केही नयाँ आइडिया दिनुहोस् न, यस्तो आइडिया होस् कि उनले रिजेक्ट नै गर्न नसकुन् भन्दै सोध्छु। त्यो दाइले ल म सोचेर बताउँछु भने। नभन्दै त्यही दिन बेलुका आइडिया पनि पठाइदिए। मलाई लाग्यो यो आइडिया अपनाए भने उनलाई पक्कै पाउँछु मैले, तर त्यति हतार पनि गरिनँ। पहिला अर्पणलाई पनि सुनाउँछु यो आइडिया अनि तयारी गर्छु। त्यो दाइको आइडिया अनुसार उनी घर जाने बेलामा उनीसँगै अलि परसम्म जाने अनि एउटा एउटा गर्दै उनलाई सानोबाट ठुलो कुरा दिँदै जाने मैले प्लान बनाएँ। सबैभन्दा पहिला सानो 1 रुपियाँवाला चक्लेट दिन्छु, त्यसको आधा मिनटपछि चोकोफन, त्यसपछि तितौरा अमिलोको प्याकेट अनि सानोवाला किटक्याट, किटक्याटपछि डेरी मिल्क अनि उनको फोटो भएको फ्रेम, सेकेन्ड लास्टमा चाहिँ मेरो मायाको शब्दले भरिएको प्रेमपत्र अनि अन्त्यमा एउटा तासको बट्टा जसभित्रका तासमा रहेका 52वटा पत्तामा उनलाई इम्प्रेस पार्ने शब्दहरू लेखेको कागज टाँसेर, जुन पढेर उनले मलाई रिजेक्ट गर्नै सक्दैनन्। यो प्लानले पक्का काम गर्नेछ। खल्तीमा पैसा 500 पुग्न पुग्थ्यो, सायद पुग्ला यतिले। अर्पणलाई मेसेजमै सबै कुरा बताएँ। उसले मलाई सक्दो सहयोग गर्न अनि मेरो प्लान पनि सफल हुने हौसला दियो।
उसले भन्यो, चाँदनी अनि तिमीलाई एक्लै बाटोमा हिँड्ने वातावरण मिलाउने जिम्मा मेरो भयो। म जवाफ दिन्छु, thanks यार। उसको प्रश्न आउँछ, अनि पैसा पुग्छ त? म लेख्छु, खै धेरै त छैन तर पुग्ला नि। उसले मित्रता दर्शाउँदै लेख्छ, पैसाको कुराले प्लान रोकिँदैन, तिम्रो साथी छ नि यहाँ। म भावुक, खै के जवाफ दिउँ? त्यही बेला चाँदनीको मेसेज आयो, ओइ सुन न, तिमीले प्र्याक्टिकल ड्रेस कहाँ सिलाएको? म मक्ख पर्दै लेख्छु, किन र, तिमीले पनि त्यही सिलाउने हो र? उसको जवाफ आउँछ, के मैले टेलर देखेकै छैन। सो मलाई गजबको मौका थियो यो। उनीसँग 5 मिनटको एकान्त चाहिएको थियो, त्योभन्दा उत्तम मौका अनि समय कहाँ पाइन्थ्यो र फेरि। म लेख्छु, भोलि शनिबार, पर्सि कलेज सकिएपछि म लगिदिउँला नि त। उनी लेख्छिन्, होइन तिमीलाई किन दुःख, मलाई ठाउँ देखाइदिए पुग्छ, म आफै जाउँला नि। म मौका गुमाउने डरले लेख्छु, होइन के दुःख हुन्छ र, म लगिदिउँला नि। उसको जवाफ आउँछ, हस् thanks. मसँग समय एकदमै कम थियो। सबै सामान जुटाउन अनि तयार गर्न सिर्फ भोलिको दिन मात्र थियो। आज त रात परिसक्यो। भोलि दिनभरि मेरो जिन्दगीको सबैभन्दा ठूलो परीक्षाको तयारी गर्ने दिन थियो अनि पर्सि चाहिँ परीक्षा दिने दिन। रिजल्ट कसो आउला अहिलेबाट पिरोल्न थाल्यो। आज अनि भोलिको रात मलाई निन्द्रा लाग्नेवाला त पक्कै थिएन। म तत्काल अर्पणलाई मेसेज गरेर सबै कुरा बताउँछु। उसले जवाफ दिन्छ, वाह क्या लक्की तिमी त, सबै कुरा तिमीले सोचे जस्तै भएको छ, ढुक्क हौ, उनी तिम्रै हुन्, लकले पनि फेभर गर्दैछ। खै के हुने हो, मन एकदमै चञ्चल हुँदै थियो, थिरमा छँदै थिएन। राति अबेलासम्म भोलि के के काम गर्ने त्यो प्लान बनाएँ अनि पर्सि गर्ने कामको सोच बनाउन थालेँ। उनी एक्लै आउलिन् कि साथी लिएर? साथीसँग आए त सबै प्लान चौपट हुनेवाला थियो। खै 11:30 बजीसम्म त घडी हेरेको याद थियो, कुन बेला पो निदाएछु पत्तै पाइनँ। आजको दिन धेरै काम भ्याउनु थियो। हतार हतार गर्दै खाना पकाएर अनि खाना खाएर रुमबाट निस्केँ ब्याग बोकेर। सबैभन्दा पहिला पुस्तक पसल पुगेर चार्ट पेपर किन्ने। चार्ट पेपर लिएँ तासमा टाँस्नको लागि अनि चिठीको लागि। त्यसपछि साइन पेन अनि चार्ट पेपर काट्नको लागि कैँची किने। तास त्यहाँ पाइएन। अर्पणलाई फोन गरेर तास ल्याइदिन भने। त्यसपछि किराना पसलमा पुगेर चक्लेट, चोकोफन अनि तितौरा किने। डेरी मिल्क र किटक्याट त्यहाँ थिएन। त्यहाँबाट 10-15वटा पसल घुमेपछि बल्ल भेटियो अनि पुगेँ फोटो स्टुडियोमा। फ्रेम त 500वाला मात्र रहेछ कम्तीमा। अर्पणलाई एक कल गर्न साथ तत्काल त्यहाँ ऊ आइपुग्ने बतायो। तिमी फोटो निकाल्दै गर, म आइहालेँ। म फेरि भावुक हुँदै thank you भन्नै लाग्दा फोन काटियो। ऊ सिर्फ मेरो खुसीको लागि आउँदै थियो, thank UCO लागि होइन। ऊ आएर फ्रेमको पैसा तिरिदियो अनि भन्यो, दोस्त अब के के काम बाँकी छ? म जवाफ दिन्छु, अब चिठी लेख्न र तासमा लेख्ने शब्द खोजेर लेखेर अनि टाँस्ने। तास सिलाउने काम त धेरै टाइम नलाग्ला। ऊ जवाफ दिन्छ, 2 बज्यो भर्खर, भ्याइन्छ आजको दिनमा त। ल ल ल म जान्छु है, अब भोलि कलेजमै भेटौँला। म भन्छु, हिँड न रुमसम्म, खाजा खाएर जाउँ। उसको जवाफ आउँछ, आज छोड, अब प्रपोज एक्सेप्ट भए पछाडि पार्टी नै चाहिन्छ मलाई त। म लाज पचाएर बोल्छु, आजै त पैसा बुक्का भयो, केले दिने पार्टी? ऊ बोल्छ, तिम्रो साथी छ त यहाँ, तिम्रो खुसी मेरो खुसी होइन र? ल अहिले चाहिँ म गएँ ल, बेस्ट अफ लक। काम त धेरै थिएन तर थोरै पनि रहेनछ। खुब गाह्रो भयो। तासको आकारमा त्यो चार्ट पेपर काटेर उनलाई मन पराउनुका 52वटा कारण 52वटा तासका पत्तामा लेख्दै थिएँ। तर साँच्चै भन्दा 52वटा कारण पुर्याउन गाह्रो भयो अनि तयार गर्न पनि। 4 बजेबाट सुरु गरेको 7 बजिसक्यो तर पनि सकिएको थिएन। हात गलेर गाह्रो हुँदै थियो। बल्ल बल्ल लेखेर सकियो अनि टाँसेर पनि। अनि अब त्यो 52वटा तास सिलाउन थियो, तर ला सियो त छैन। बाहिर अँध्यारो भइसकेको थियो तर म निस्किएँ। जाडो थियो, जागिर पनि नलगाई निस्केको थिएँ। एउटा किराना पसलमा पुगेर सियो मागेँ तर रहेनछ। अब कहाँ जाउँ यति राति? फेरि अलि परसम्म पुगेँ, जाडोले मुटु कमाउँदै थियो। बल्ल बल्ल एउटा पसलमा पुगेँ तर बन्द थियो। उफ, के गरौँ अब? म घरबेटी आन्टीलाई सम्झन्छु अनि त्यहीँ छ कि आशले कोठातर्फ लम्कन्छु। निकै जाडो भयो, हलुका टाउको पनि दुख्दै गयो। ढोका बन्द भइसकेको कोठामा ढोका ढकढक्याएर सियो माग्न अप्ठ्यारो थियो, तर मसँग विकल्प थिएन। सियो पाएपछि म एउटा एउटा गर्दै ती तास सिलाउँदै गएँ। टाउको झन् चस्कन थाल्यो। कम्बलभित्र पसेर काम गर्दै थिएँ तर शरीर तात्न सकेन। मलाई सबै काम अहिले सक्नु थियो। सियोलाई बल पुगेन सायद। म बेसरी ढल्केछु र तासलाई छोडेर पनि त्यो सियो मेरो चोर औँलामा गड्यो। आइया!
मुखबाट अनायासै आवाज निस्कियो। औँलाबाट तरर रगत तास अनि चार्ट पेपर भरि लाग्यो। म हत्तपत्त खाटबाट तल झर्छु अनि गडेको सियो निकाल्छु। झन गाह्रो भयो निस्कन। सियो निकालेर हात चुस्छु मुखमा लगेर। केही क्षणमा रगत बन्द भयो अनि हलुका दुखाइ पनि कम हुँदै गयो। हलुका चाहिँ दुख्दै थियो। म फेरि बेडमै पुग्छु। त्यो रगत लागेको तासको पत्ता र पेपर डस्टबिनमा हाल्छु। दुईवटा पत्ता खेर गए अनि एउटा चार्ट पेपर। धन्न एउटा चार्ट पेपर बाँकी थियो। त्यो तास सिलाउने मुड नै गयो। पहिला चिठी लेख्छु अनि पछि सिलाउन पर्ला त्यो तास। सियोले उतेरी हुँदिन, दुःख नगर पो भनेको हो कि? मनमा कुरा खेलाउँदै म चिठी लेख्नतर्फ तम्सिएँ, तर केबाट सुरु गरौँ लेख्न? घडी हेरेँ, 9:30 भइसकेको थियो। शब्द केही नपाएपछि त्यही +2 वाला गफाडी दाईलाई फोन लगाएँ। फोन उठेन, फेरि गरेँ, उठ्यो। दाई, उनको लागि चिठी लेख्दैछु, केही सिकाइदिनु न। उनको जवाफ, प्रेमपत्र त आफैले लेख्ने हो त, अरूले सिकाएको फिलिङमा के मजा, आफै लेख यार भाइ। म केही भन्न खोज्दै थिएँ, फोन काटियो। म फेरि गर्छु, तर अफ गरिसकेछन् मोबाइल। मैले त्यसै त गफाडी भनेको पनि त होइन नि। बल्ल तल्ल उनको लागि प्रेमपत्र लेखेँ। सुरुको शब्द लेखे पछाडि आफै उनको लागि मनमा भएका भाव खुल्यो। धेरै लामो त लेखिनँ, तर एकचोटि लेखेर सरसर्ती पढेँ। खै के लेखम, शब्दै भेट्दिनँ। आजसम्मको यो मित्रतालाई तोड्न खोज्दैछु कि अझै बलियो सम्बन्ध बनाउन खोज्दैछु, म आफैलाई थाहा छैन। अरूले जस्तो जुन तारा झार्छु भनेर गफ त दिन्न, तर तिमीले साथ दियौ भने जिन्दगीभरि तिम्रो साथ चाहिँ छोड्ने छैन। मनभरि गुम्सिएको कुराहरू लेखौँ भने यी पाना एकदमै कम हुन्छन् मेरो लागि। त्यसैले एउटै कुरा लेखेर यो चिठी टुङ्ग्याउँछु। Will you be mine? खुसी लाग्यो, आफ्नै शब्द देखेर पनि खुसी भएँ। 1 बज्ने लाग्दा बल्ल सबै काम सकियो। त्यो सियोले घोचेको औँला बेसरी दुख्दै थियो। त्यो चिठी लेख्दै गर्दा फेरि रगत बगेको थियो अनि त्यो बाँकी रहेको तास सिलाउँदै गर्दा फेरि अर्को ठाउँमा पनि घोचेको थियो। यो सबै पीडाभन्दा दोब्बर खुसी थिएँ काम सकिएकोमा। यदि मेरो प्रपोज एक्सेप्ट भए त्यो खुसी चौबर हुने थियो। मोबाइलमा चार्ज सकिने लागेको थियो, निन्द्रा थिएन। मोबाइलमा गीत बजाएर चार्जमा राखेँ अनि बेडमा पल्टिएँ। बिस्तारा त तात्यो, तर निन्द्रा लाग्ने छाँटकाँटै थिएन। खै कुन बेला निदाएछु। बिहान बिउजाँदा अबेला भइसकेको थियो। हतार हतार गर्दै तयार भएर झोला बोकेर कलेजतर्फ लागेँ। सबै सामान झोलामा राति नै प्याक भइसकेको थियो। मुटुको गति तब तेज भयो जब कक्षामा उनी देखिएनन्। खै आजको प्लान कसरी सफल बनाउने होला? गएर अर्पणको छेउमा बसेँ। ऊ बोल्छ, रातभर सुतिएन हो? म बोल्छु, कसरी थाहा भयो? उसको जवाफ आउँछ, तिम्रो रातो आँखाले बताउँदैछ। मन थिरमा थिएन, पढाइतिर ध्यान फिटिक्कै गएन। टिफिन टाइम भयो। त्यही बेला चाँदनी मतिर हेरेर बोली, टेलरमा बाबासँग जाने भएँ है। ला, सबै प्लान पानीमा। म अर्पणतिर हेरेर बोल्छु, अब के गर्ने? ऊ जवाफ दिन्छ, केही उपाय निस्केला नि, प्लान त जसरी पनि पुरा गर्ने हो। मलाई टेन्सन पर्यो। जब क्लास सुरु भयो तब अर्पणले चाँदनीतिर हेर्दै बोल्यो, तिम्रो घडी क्या राम्रो, देऊ त एकपटक। ऊ केही नबोली घडी खोलेर दिन्छे। के गर्न लाग्या हो म बुझ्दिनँ। अर्पणले मेरो मोबाइल माग्यो अनि त्यो घडीको फोटो खिचेर फिर्ता दियो चाँदनीलाई नै। के गर्न लाग्या म सोध्छु। उसको जवाफ आउँछ, यो फोटो वालपेपरमा राख, उसले देखे इम्प्रेस हुन्छ नि। कति न के रहेछ भनेको त। त्यो दिन प्लान सफल हुन सकेन। घर जाने बेला ऊ साथीहरूको हुलमा बाहिर निस्की। म साथीहरूको माझमा गएर उनलाई बोलाउन सकिनँ। छ्या, कस्तो दिन। अर्पणले बोल्यो, भोलिको व्यवस्था म मिलाउँछु, सबै सामान झोलामा हालिदिने जिम्मा मेरो, अब भोलि है त, नत्र अरू गर्न गाह्रो छ। म हस् भन्दै रुमतिर लाग्छु। खाना खान मनै लाग्दैन। हिजोको त्यत्रो मेहनत सबै खेर गयो। म चाँदनीलाई मेसेज गर्छु, जुट्टी तिमीले गर्दा कत्रो प्लान खेर गयो। उसको प्रश्न आउँछ, के प्लान? म जवाफ दिन्छु, सरप्राइज। बिहानै बेडमा हुँदा अर्पणको फोन आयो, साथी तिम्रो फेसबुक डिएक्टिभेट गर। उसलाई आज प्रपोज गरेपछि उसले जवाफ दिन पक्कै फेसबुकमा मेसेज गर्छे, तर तिमीले फेसबुक डिएक्टिभेट गरेपछि ऊ तडपिन्छे तिमीलाई भेट्न अनि आजको दिनभर अनि रातभर तिम्रो यादमा बिताउँछे। उसको आइडिया सही लाग्छ। उठेर फेसबुक डिएक्टिभेट गरेँ अनि कलेजतर्फ लागेँ। आज त्यसै मुड अफ थियो। सायद हिजो सोचेको जस्तो भएन, आज कस्तो हुन्छ भन्ने सोचले। क्लासमा पसेँ, केही गर्ने जाँगर थिएन, तर अर्पणले मलाई हौस्याइरहेको थियो। जब टिफिन टाइम भयो तब उसले चाँदनीको झोला माग्यो। उसले केही प्रश्न नसोधी दिए। टिफिन पछिको पिरियड सुरु भयो। अर्पणले सोही सब्जेक्टको किताब कापी निकालेर चाँदनीलाई दियो, तर झोला दिएन।
अर्को पिरियडमा पनि त्यस्तै गर्यो। जब लास्ट पिरियड सकियो तब सबै सामान उसको झोलामा हालिदिएर झोला उसलाई दिँदै बोल्यो, घर गएर मात्रै हेर्नु। मेरो मुटुको ढुकढुकी यसरी बढ्यो नि, खै के भनौँ। कलेज गेट बाहिर पुगेर अर्पणले भन्यो, जब ऊ घर पुगेर हेर्छे नि तब खुसीले बौलाउने छे, अनि जवाफ दिनको लागि फेसबुक खोल्छे तर भेट्दिन, अनि दिनभर रातभर तडपिन्छे, बुझ्यौ नि। भोलि त आउन साथ अङ्गालो हाल्न नि बेर लाउँदिन उसले, होस गर्नु नि। उसको कुरा सुनेर म मस्कन्छु, तर कुर्नु थियो भोलिसम्मको लागि। ढिला गरेर रुम पुगेँ, खाना बनाउने जाँगर थिएन। उनले त्यो हेरिन् होला, के सोचिन् के गरिन्, यस्तै यस्तै कुराहरू दिमागमा आउँदै थियो। मन थिएन तर पनि बनाए खाना, गीत सुन्दै पाक्यो खाना। युट्युब खोल्न वाइफाई अन गरेँ। जब वाइफाई कनेक्ट भयो तब टोन बज्यो टिकटक नोटिफिकेसनको। ला, फेसबुक बन्द गरे पनि मेसेज आएको रहेछ टिकटकमा, उनकै मेसेज। म डराउँदै खोल्छु। त्यो मेसेज देख्न साथ खाटमा थचक्क बस्छु। मोबाइल मेसेजमा गएर मेसेजमा लेख्छु, म हारे साथी, उनी उज्यालो चाँदनी अनि म अन्धकार रात। Face matters, I am rejected. अनि पठाएँ अर्पणलाई। अर्पणले खै के के लेख्दै थियो तर मैले हेरिन, मोबाइल बन्द गरिदिएँ अनि वासरुममा गएर भुइँमा थचक्क बसेँ र मुख छोपेर रुन सुरु गरेँ। त्यति बेला मनमा अलग किसिमको छालहरूले डेरा जमाइसकेका थिए, आफै बुझ्नुहोस्। तर मम्मी बाबालाई सम्झेँ, उहाँहरूले म प्रति देख्नुभएको ती कैयौँ सपनाहरू सम्झेँ र सम्हालेँ आफूले आफैलाई। त्यो दिन कसरी बित्यो पत्तो भएन। बेलुका खाना खान खासै मन लागेन, लागोस् पनि कसरी, मन त उनीप्रति नै थियो, त्यसै सुतेँ। बिहान उठेँ अनि सदा चाहिँ तयार भएर कलेजतर्फ लागेँ। चाँदनी, मलाई थाहा छैन तिमीले यो सुनिरहेकी छौ कि छैनौ। यदि सुनिरहेकी छौ भने बस यति भन्न चाहन्छु, म तिमीलाई माया गर्थेँ, गर्छु र जीवनभर गर्नेछु। तिम्रो जवाफले मलाई केही फरक पर्दैन, किनकि तिम्रो जवाफ पाउनुभन्दा पहिला नै मैले तिमीलाई माया गरिसकेको थिएँ। तिम्रो लागि त माया गर्नेहरूको लिस्ट पनि लामो छ, छानेर एउटालाई रोज्न सक्छौ, तर मेरो लागि माया गर्नेको लिस्टको पाना खाली छ र त्यसमा सिर्फ एउटा नाम छ, त्यो हो चाँदनी। र त्यही नामलाई म जीवनभर मेरो ताकत बनाएर अगाडि बढ्नेछु जीवनमा। तिमी सधैँभरि खुसी हुनु र रमाउनु जीवनमा। Good luck. उही तिमीप्रति पागल र असफल प्रेमी मनिष।